रामेश्वर फुयालज्यू जुन हाम्रो यहाँको प्रदेशसभा सदस्य हुनुहुन्छ, भर्खरै मात्र निर्वाचित रामेश्वर फुयालज्यू, उहाँकै श्रेय हो र उहाँले नै गर्दा आज हामी तारेभिर महोत्सव जुन चौथो तारेभिर महोत्सव मनाउन गइरहेका छौँ। र मैले पनि एउटा अवसर जुन यहाँ पाएँ, हुन त म यहीँको स्थानीय हुँ, म आफैले पनि यसमा लागेर गर्नुपर्ने हुन्छ, तैपनि मलाई पनि यहाँ हाम्रो यहाँको सभापतित्व को आसन ग्रहण गर्नुभएका हाम्रो अर्कबहादुर तामाङ मेरो प्रिय साथी पनि हुनुहुन्छ, उहाँले मलाई निमन्त्रणा गर्नुभयो र म आएँ। यस्तै यस्तै गरी मैले विभिन्न नेपालका विभिन्न ठाउँमा यो साङ्गीतिक प्रस्तुतिहरू दिँदै गएँ। मैले धुन चाहिँ मेरो घर तल गुठगाउँमा हो, त्यहाँबाट हेर्दाखेरि जुन तारेभिरमा हेर्दाखेरि हेर न साथी त्यो डाँडामाथि गुराँस फुलेको, गुराँससँगै भमराहरू क्या राम्रो नाचेको, यो एउटा धुन छ मेरो। अलिकति यो धुनलाई मैले बनाएको पनि छु। हेर न साथी त्यो डाँडामाथि गुराँस फुलेको, गुराँससँगै भमराहरू क्या राम्रो नाचेको। हेर न साथी त्यो डाँडामाथि गुराँस फुलेको, गुराँससँगै भमराहरू क्या राम्रो नाचेको। हजुरहरूले मलाई ताली दिनुभयो भने अलिक सजिलो हुन्छ, मसँग रिदम छैन। 1 मिनट म बजाउँछु, त्यसपछि ताली दिने। 1 मिनट है, म बजाउँछु अनि ताली दिने है।
मेरो देश नेपाल आमाको। मेरो देश नेपाल आमाको मुहार उज्यालो पार्नु छ। मेरो देश नेपाल आमाको मुहार उज्यालो पार्नु छ। मेरो देश नेपाल आमाको। बुद्ध जन्मेको शान्तिको देश, सगरमाथाले सौन्दर्यको देश। बुद्ध जन्मेको शान्तिको देश, सगरमाथाले सौन्दर्यको देश। मेरो देश नेपाल आमाको मुहार उज्यालो पार्नु छ। मेरो देश नेपाल आमाको। हिमाल पहाड अनि तराई, हामी सबै नेपाली हौँ। हिमाल पहाड अनि तराई, हामी सबै नेपाली हौँ। मेरो देश नेपाल आमाको मुहार उज्यालो पार्नु छ। मुहार उज्यालो पार्नु छ। मुहार उज्यालो पार्नु छ। धन्यवाद।